Hello everybody and welcome to Call Kantipur. You guys are watching us live, Srijal and Neelam.
Hello, hello guys, one more time welcome to Call Kantipur. फेरि पनि अब आज सन्डे भइसकेको छ, आइसकेको छौँ हामी कल कान्तिपुर लिएर। सो एभ्री डे नै एकदमै रमाइलो हुने गर्छ Call Kantipur, you know it, we know it होइन। सो तर सन्डेको दिनमा अलिक एक्स्ट्रा स्पेसल नै हुने गर्छ, किन भन्दाखेरि चाहिँ अब कतिलाई अब त्यो थाहा छैन होला है। त्यसको लागि एकैछिन कुर्नुहोस्, एकैछिन कुर्नुहोस्, त्यो एकैछिनमा हामी बताउनेवाला छौँ कि सन्डेमा चाहिँ कल कान्तिपुरमा चाहिँ एक्स्ट्रा चाहिँ के चाहिँ हुन्छ जसको लागि चाहिँ हामी चाहिँ कुरेर हुन्छ नि यो 50 मिनट्स चाहिँ बसेर हेर्नुपर्छ भन्ने चाहिँ अब दुईजनाले भनिरहेको छ भने सोचिराख्नु भएको छ होला। आज केही खास नै छ होइन, एकदम एक्साइटिङ पनि रहेको छ। सो त्यही भएर त्यसको लागि चाहिँ stay tuned to Call Kantipur till 5:50। So 5:50सम्म हामीसँगै रहनुहोस्, रमाइलो रमाइलो कुराकानी गफगाफ पनि गर्ने नै छौँ अनि हाम्रो प्रश्न पनि एकैछिनमा हामी तपाईँलाई सोध्ने नै छौँ अनि एकदमै रमाइलो कन्टेन्ट अफ सिक्रेट सन्डेज पनि एकैछिनमा सेयर गर्नेछौँ। सो त्योभन्दा अगाडि हाम्रो नम्बर्सहरू सेयर गरिहालौँ, which are 5192002 and 5192003। So यो दुईवटा नम्बर डायल गर्नुहोस् अनि आजको सन्डेको डे चाहिँ स्पेसल बनाउनको लागि छिटो छिटो डायल गर्नुहोस्। And yes, we are waiting for your calls.
So guys, phone गर्नुहोस् and yeah, the numbers are 5192002 or 5192003. Not only that, we are live on Facebook too. So I'm Facebook live आइसकेका छौँ। So we are live everywhere भन्ने हो भने त we are live everywhere अहिलेको टाइममा। But yeah, so फेसबुकमा अलिकति सुविधा हुन्छ यहाँहरूलाई, कुराकानी गर्न सजिलो हुन्छ। केही भन्न मन लाग्छ भने फोन लागेन भने लेख्न सक्ने माध्यम छ त्यहाँनिर। सो त्यो भएको कारणले गर्दाखेरि अझै सजिलो हुन्छ यहाँहरूसँग चाहिँ टचमा बस्नलाई भन्ने हिसाबले चाहिँ हामी फेसबुकमा लाइभ गइरहेको हुन्छौँ। So yeah, that is that. So पहिलो कल आइसक्नु भएको छ, उहाँले स्वागत गर्न चाहन्छौँ। हेलो,
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते सर, के छ हालखबर?
ठिकै छ हौ, म मोरङदेखि हो, सुकु चौधरी।
हजुर सुकुजी, के छ आज हाल खबर?
हजुर, ठिकै छ, घाम लागिरहेको छ। हिजोदेखि पानी पर्दै पर्यो, 2 दिन पानी पर्यो। अनि काठमाडौँतिर परेन हौ पानी?
काठमाडौँमा अस्तिको दिन पानी पर्यो होइन। सो जुन तरिकाको त्यो हुरी बतास आएको थियो नि
हजुर।
सुकुजी, जुन चाहिँ हुरी बतास आएको थियो नि त्यो अब इन्डियाबाट हुँदै काठमाडौँसम्म आइपुगेको थियो। हेर्नुहोस्, पूर्व भेगतिर अलिकति बेसी नै थियो, पूर्व हुँदै हुँदै अब नेपालको सेन्ट्रलसम्म आइपुगेको थियो होइन। काठमाडौँमा पनि निकै नै ठुलो पानी पऱ्यो त्यतिखेर, निकै नै ठुलो पानी पऱ्यो र अत्तालिएका पनि थियौँ, दिनभरि पानी पर्ने हो कि भनेर। हुन चाहिँ त्यो भएन, तर उता पूर्वतिर चाहिँ पानी पर्ने सम्भावना अझ बेसी थियो होइन। सो पानी परेछ, आज घाम लागेछ भने खुसी लाग्यो।
हजुर।
ल
ए ल ल, राम्ररी गर्नु है, हावा उनीहरूले लग्ला नि फेरि उडाएर दुवैजनालाई।
होइन, मेरो कुर्सी साह्रै भारी छ हेर्नुहोस् होइन, म कुर्सी समातेर बस्छु च्याप्पै लाएर, त्यसपछि खासै केही हुँदैन।
हजुर। अनि तपाईँ मेला आउनु है हाम्रो गाउँतिर, मोरङतिर 29 गते।
मलाई उद्घोषकको हिसाबमा बोलाउनुहोस्, म आउँछु।
ए आउनु है दुवैजना।
हस् सुकुजी, अब तपाईँ हुन्छ नि एभ्री कलमा चाहिँ हामीले चाहिँ अब इन्भाइट गरिराख्नुहुन्छ होइन। सो अब तपाईँले अब यति इन्भाइट गरिराख्नु भएको छ, मलाई यसो हेर्न पनि त्यो हुन्छ नि त्यो उत्सुकता भइसक्यो कि त्यहाँ मोरङको त्यो मेला चाहिँ कस्तो हुन्छ होला भनेर। अब हरेकचोटि तपाईँले आउनु होला है, आउनु होला है भनेर भन्नुहुन्छ। सो त्यही भएर एभ्री कलसँग, एभ्री इन्भिटेसनसँग चाहिँ त्यो उत्सुकता चाहिँ मेरो बढिरहेको छ कि त्यो मेला चाहिँ खतरनाकै हुन्छ जस्तो छ। हो सुकुजी,
हजुर, रमझम हुन्छ, आउनु नि।
ल अब मिल्यो भने आउला नि होइन। सो सुकुजी सुन्नुहोस् न,
हजुर।
तपाईँ यो बाहिर निस्किने बेलामा क्या, जब बाहिर निस्किनुपर्छ टिक्क भएर रेडी भएर निस्किनुहुन्छ र निस्किनुभन्दा अगाडि पर्फ्युम लाउनुहुन्छ कि लाउनुहुन्न?
हजुर।
निस्किनुभन्दा अगाडि क्या बास्नादार भएर निस्किनुहुन्छ, लाइक मेरो जिउबाट एटलिस्ट जे भए पनि राम्रो बास्ना आओस् भनेर। अब कहिलेकाहीँ डिओड्रेन्ट लाइन्छ, कहिलेकाहीँ पर्फ्युम लाइन्छ, नभए अत्तरै भए पनि लाइन्छ होइन। सो लाउनुहुन्छ कि लाउनुहुन्न तपाईँ?
ल आउँछु।
लाउनुहुन्छ। कस्तो खालको बास्ना चाहिँ मनपर्छ?
मलाई फुल
अब हामीलाई मनपर्ने त तपाईँलाई कसरी थाहा होला त नि?
फुल भएको।
फुलको बास्ना भएको
हजुर।
त सेन्टहरू त लाउनुहुन्छ नि?
हजुर।
हो, त्यही सेन्ट चाहिँ जुन चाहिँ सेन्ट छ त्यो चाहिँ अब तपाईँ फुलवाला लाउनुहुन्छ हो?
हजुर।
तपाईँलाई मनपर्ने भएर कि अरूलाई मनपरोस् तपाईँको बास्ना भनेर त्यस्तो लाउनुहुन्छ तपाईँ?
ए मलाई मनपर्छ, अरूलाई पनि मनपर्छ होला।
है सुकुजी।
ल
अनि त्यो सेन्ट चाहिँ तपाईँ भनौँ न अब केही कहिलेकाहीँ अब यस्तो केही काम विशेषले बाहिर निस्किँदा हुन्छ नि, केही खास अब भनौँ न ओकेजनमा अब मेला घुमघाममा यस्तो जाने बेला मात्रै लाउनुहुन्छ कि अब भनौँ न हरेक दिन अब तयार भइसकेपछि कतै काममा निस्किनु भएपछि लाउनुहुन्छ कि होइन, केही खास अब ओकेजनै हुनुपर्छ त्यसको लागि चाहिँ?
हजुर। ए ए कता कता गयो भने मात्रै लगाउँछु म त।
ल कता कता गएको बेला लाउनु होला, अहिले हामी छुट्टिन्छौँ है त सुकुजी, धन्यवाद,
ल ल।
Okay, bye.
Bye bye. So now we've got Vishwas online. Hello.
Hello Vishwas, के छ तपाईँको हालखबर?
Hello. हजुर। राम्रो, ठिकै छ।
ठिकै छ है?
हजुर।
अनि स्कुल स्टार्ट भइसक्यो?
भयो।
भइसक्यो। सो कुन क्लासमा तपाईँ?
6 class.
6 class. So अब स्कुल स्टार्ट भइसक्यो, फर्स्ट मन्थ है, फर्स्ट नयाँ सेसनको कस्तो भइरहेछ? एकदम एक्साइटिङ भइरहेछ नयाँ क्लास? अब हरेक कुरा नयाँ हुन्छ नि त, बुक्सदेखि लिएर कपी, स्टेसनरिजहरू सबै कुरा नयाँ नयाँ हुन्छ। सो अब पहिलो महिना पनि भयो नयाँ क्लासको, कस्तो भइरहेछ स्कुल?
मलाई एकदम एक्साइटेड, राम्रो, रमाइलो लागिरहेछ।
क्लासमा केटा धेरै हुनुहुन्छ केटी धेरै हुनुहुन्छ?
हजुर।
क्लासमा केटा स्टुडेन्ट्सहरू धेरै हुनुहुन्छ केटी स्टुडेन्ट्सहरू धेरै हुनुहुन्छ?
दुवै बराबर छ, 12 12।
बराबर 12 12।
बराबर छ। ओके,
हजुर।
ओहो,
ल 12 12 जना, 24 जना मात्र हो क्लासमा।
हजुर।
24 जना मात्रै है तपाईँको क्लासमा?
हजुर।
Okay, which is really nice. त्यति 24 जना स्टुडेन्ट छ भने त राम्रोसित पढाउनु पनि सक्छैन टिचर्सहरूले होइन। सो सुन्नुहोस् न विश्वास, तपाईँ स्कुल जाँदाखेरि के बिहान पर्फ्युम लगाएर जानुहुन्छ स्कुल जाँदाखेरि?
हजुर। लाउँदिनँ।
डिओड्रेन्ट डिओड्रेन्ट के पनि लाउनु?
हजुर। केही लाउँदिनँ, क्रिम मात्र।
अनि पार्टिजहरूमा जाँदाखेरि, कहिलेकाहीँ कसैको बर्थडेमा जाँदाखेरि त्यतिखेर
त्यति बेला थोरै थोरै।
कसको कसको लाउनुहुन्छ?
थोरै थोरै
थोरै थोरै।
थोरै सेन्ट लाउँछु, अनि त्यसपछि कपालहरू कोर्छु, राम्रो मिलाउँछु, अनि त्यसपछि म चाहिँ क्रिम लाएर जान्छु।
है। अनि बाहिर जाने बेला तपाईँको आफ्नै अब पर्फ्युम छ कि अब बुवाको लाउनुहुन्छ कि तपाईँको अब दाईको लाउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
Okay
म मेरो मामुले दिनुहुन्छ मलाई, मेरो बाबाको मामुको दिनुहुन्छ त्यही।
आहा, ए जस तपाईँको छुट्टै चाहिँ छैन, तपाईँकै भनेर विश्वासकै भनेर छुट्टै यस्तै राखिदिनु चाहिँ भएको छैन।
हजुर।
okay. So other than that Vishwas, तपाईँले के गर्न रमाइलो लाग्छ? कुन चाहिँ स्पोर्ट्स एकदम राम्रो लाग्छ तपाईँलाई?
हजुर।
Which sports do you love playing? कुन चाहिँ स्पोर्ट्स एकदम खेल्न रुचाउनुहुन्छ तपाईँ?
फुटबल।
फुटबल एभ्रिडे खेल्नुहुन्छ?
5 विकमा 5 पटक,
विकमा 5 चोटि खेल्नुहुन्छ।
Wow.
That is really nice. कति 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 बेर खेल्नुहुन्छ भन्नुहोस् त तपाईँ?
हाफ एन आवर जति।
हाफ एन आवर जति। सो दिनमा आधी घन्टा चाहिँ तपाईँको आउटडोर बित्छ। हेलो, सो जुन चाहिँ 5 दिन तपाईँ फुटबल खेल्नुहुन्छ नि, सो त्यतिखेर हाफ एन आवर खेल्दा के स्कुलकै क्लास पिरियडमा खेल्ने हो कि केमा?
हजुर। हजुर। होइन, हामीहरूको स्कुलमा चाहिँ हामीहरूले विकमा 3 पटक खेल्छौँ र घरमा चाहिँ म विकको 5 पटक बेलुका खेल्छु।
ओके, सो बेलुका खेल्नुहुन्छ। So at least you spending some time outside होइन त, घरै नबसिकन जस आउटडोर एक्टिभिटिजमा पनि यहाँ चाहिँ हर 5 दिन खेल्नु हुँदो रहेछ, निस्किनु हुँदो रहेछ होइन त?
हजुर।
Okay, that's really good to know. So keep playing outdoors as well र किप इन्जोइङ your life है त। अहिले हामी छुट्टिन्छौँ।
हजुर।
Bye bye.
Bye bye. The major reasons that we are asking about perfume, we are asking about outdoor sports is because we've got stories related to all these. So यही स्टोरिजहरूको बारेमा पनि हामी आज कुराकानी गर्छौँ। We'll share you why we are talking about this, किन के कारणले गर्दाखेरि इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि हामी यहाँलाई एकछिनमा बताउँछौँ। र पर्फ्युमको चाहिँ it's very vague, very out of the blues question मात्र हो, because we haven't asked people about perfume, we haven't asked people about the smell होइन। सो त्यो भएको कारणले गर्दा let's talk about it भन्ने हो, आज त्यसको बारेमा कुराकानी गरेका छौँ। So you wanna start with what happened on today's date?
Okay, so let's start आजको episode of Secret Sunday with our regular segment on this date. So आज 5th April को कुरा गरौँ 2018 मा। सो आजको दिनमा चाहिँ एकजना अमेरिकन अब एक्टर, कमेडियन, ऱ्यापर, सिङ्गर धेरै छ उहाँको चाहिँ अब पोर्टफोलियो चाहिँ। सो उहाँको नाम रहेको छ चाइल्डिस ग्याम्बिनो। उहाँको रियल नेम चाहिँ अब डोनाल्ड ग्लोभर, तर युजली चाहिँ उहाँको स्टेज नेम चाहिँ चाइल्डिस ग्याम्बिनो भनेर रहेको छ। सो उहाँले चाहिँ आजको दिनमा चाहिँ एउटा गीत रिलिज गर्नुभएको थियो with the title This Is America. So त्यो गीत अब this is America अब नाम भन्ने सुन्ने बित्तिकै तपाईँले अब इमेजिन गर्न सक्नुहुन्छ अब समथिङ रिलेटेड टु अमेरिका होला भनेर। सो यस, अब त्यो गीतमा चाहिँ बेसिकली उहाँले चाहिँ अब जुन अब लास्ट इयर अब हामीले धेरै नै इन्सिडेन्टहरू सुन्यौँ अमेरिकामा, मास सुटिङहरू, अब गन भोइलेन्सहरू, कति धेरै इन्सिडेन्टहरू सुन्यो। सो त्यसमै बेस्ड उहाँले चाहिँ यो गीत बनाउनु भएको थियो। सो आजको डेटमा 5 April 2018 release गर्नुभयो, जुन चाहिँ रिलिज हुन साथ धेरै नै राम्रो रेस्पोन्स उहाँले पाउनुभयो, because जुन सेन्सिटिभ इस्यु उहाँले उठाउनु भएको थियो गीतमा वाज हुन्छ नि एक्सेप्टेड विथ ओपन आर्म्स। अनि उहाँको युट्युब भ्युजको कुरा गर्नुपर्दा 536 millions। यस, त्यही भएर this was a hit song back in 2018, जुन आजको डेटमा चाहिँ रिलिज भएको थियो 5 मेमा।
Yeah guys, so I do watch the song release हुन साथै हेरेको थिएँ। I found it very boring in the beginning because I didn't like the song, तर मैले भिडियो हेर्दै गएँ and the song was not very much catchy for me. Then one after another गर्दै चल्दै गयो चल्दै गयो, but yeah, it was with a strong message. The message was about Black Lives Matters, किनभने त्यति समयमा जुन चाहिँ मास सुटिङ्सहरू भइरहेको थियो, जतिजना मरिरहेको थियो, it was very sarcastic way to poke the government and say कि यसरी मास किलिङ भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ। And I love the video. भिडियोको मेकिङ चाहिँ एकदम राम्रो लाग्थ्यो, how is done, how is acted and everything.
yes.
So basically अलिकति धेरै फोकस चाहिँ ब्ल्याक लाइफ म्याटर्स भन्ने कुरामा गरिएको थियो। If you see the video as well, there is all black people in the video. र त्यो हेर्नुभयो भने त्यहाँनिर जुन चाहिँ मास सुटिङ भइरहेछ, चर्चमा गीत गाउने थियो, त्यो पार्टमा पनि just black people have been dead हुन्छ नि। So yeah, it got hugely famous, Childish Gambino. So This Is America भन्ने ह्युजली हिट भयो, चार्ट्सहरूमा पनि धेरै लामसम्म बस्यो, बिलबोर्ड्सहरूमा पनि बस्यो र it was one of the huge hit of 2018.
त्यो यो गीतको हुन्छ नि, अब जुन अब त्यो मेसेज थियो, अब जुन चाहिँ सेन्सिटिभ इस्युलाई उठाएर गीत बनाएको थियो नि होइन, सो सेम प्रकारको हाम्रो अब यता नेपालीमा पनि साइली गीतले पनि जुन एउटा सेन्सिटिभ इस्यु उठाएको थियो, सो यस्तो यस्तो कुराहरूले चाहिँ पक्कै पनि अब एउटा आम जनताको, एउटा नर्मल मान्छेको पनि अब अटेन्सन चाहिँ ग्र्याब गर्न सक्छ। किन भन्दा कहिलेकाहीँ चाहिँ यस अब म्युजिक डिफ्रेन्ट हुन्छ, एकदम भर्सटाइल हुन्छ, तर हरेक लाइफलाई चाहिँ टच गर्न सक्ने यदि कुनै पनि अब भनौँ न कम्पोजरले, लिरिसिस्टले, सिङ्गरले चाहिँ यदि कुनै चाहिँ टपिक उठाउँछ भने चाहिँ पक्कै पनि त्यो चाहिँ अब यस्तै सक्सेसफुल चाहिँ हुन्छ क्या है।
It might be, it might not be, तर I don't know. चल्छ होला कहिलेकाहीँ, तर कहिलेकाहीँ चल्दैन पनि होला। I don't know, it always depends on the making as well. हाम्रो नेपालमा त यस्तो विभिन्न इस्युमा त कम्ता गीत बनाएछ, सोसियल इस्युजमा हेर, अरूमा हेर, कति बनाएछ बनाएछ, सबै गीत त कहाँ चल्छ त नि?
त्यही त, अब कस्तो भन्दाखेरि चाहिँ यस्तो इस्यु जसले चाहिँ हरेक लाइफलाई चाहिँ टच गर्न सकोस् के।
छ नि ल, there are so many songs like that, टन्नै छ पहिल्यैदेखि सोसियल इस्युज। ल भन, दाइजो प्रथाको बारेमा गीत छैन? सबको लाइफ छुन्छ छुन्छ नि, राइट? वुमेन, मेन, एभ्रिबडी। त्यो गीत कहाँ हिट भएको छ त? कहाँ चलेको छ त? छैन नि।
अब मेबी यस्तो पनि होला कि मेबी त्यो टाइममा चाहिँ त्यो कुरा चाहिँ अब कतिको चाहिँ अब जल्दो बल्दो issue छ।
यस्तो हो, I don't think चल्छ एभ्री टाइम चल्छ भने। अब जस्तो लास्ट टाइम अब भन न, जस्तो सिङ्गर्सहरू राखेर एकताको लागि भनेर, शान्तिको लागि भनेर गीत बनाइन्छ होइन? So far how many songs do you remember? यसमा त सबै नेपाली समावेश भयो।
मलाई एउटा चाहिँ सम्झिन्छु म, शान्ति लुकाऊ कहाँ भन्ने गीत चाहिँ।
त्यो त धेरै पुरानो गीत भयो होइन, धेरै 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 पुरानो गीत भयो, right? Why does it?
It's अब मेकिङ पनि हो, पक्कै पनि तिमीले भने जस्तै मेकिङमा पनि डिपेन्ड गर्छ है।
So कहिले पनि I don't think it is जुन चाहिँ तिमीले अघि नै भनेको थियौ नि, लाइक एभ्री टाइम जब के अरे सेन्सिटिभ इस्युजहरू हालेर गरिन्छ तब गीत चल्छ भनेर, but I don't think that works.
तर अब मेकिङको कुरा गर्नु पर्दा तिमीले भन्यो त फर्स्टमा you find it boring भनेर, अब त्यस्तो त्यस्तो पनि अब हुनसक्छ नि त।
Song is boring for me. I still find the song boring. मलाई त खालि भिडियो मात्रै राम्रो लाग्छ।
त्यही त भने कि अब त्यो पनि मेकिङ भयो नि त, अब गीतको लिरिक्सहरू सबै कुराहरू चाहिँ सबै कुरा चाहिँ, बट it depends. तर कहिलेकाहीँ यस हुन्छ, तर मैले चाहिँ त्यस्तो लाग्छ कि होइन अहिलेको टाइममा चाहिँ।
Okay, so we've got a caller. Let's see who the person is. Hello? Hello?
Hello,
Hello.
Hi उत्सुकता।
Oh, उत्सुकता आइदिए, तिम्रो नाम लिइरहेको थियो निलमले अघिदेखि, उत्सुकता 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 भन्दै।
मैले पत्याएँ।
ल,
ल हो भने साँच्चै तिमीले तपाईँले भर्खरै अहिले हेर्नु थाल्नु भएको हो?
हजुर।
ए त्यसो भए त मिस गर्नुभयो नि त। अघि मैले स्टार्टिङमा चाहिँ एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, तिन चारचोटि उत्सुकता उत्सुकता भनेर मैले नाम लिएको थिएँ।
अब म युट्युबमा गएर हेर्छु, होइन रहेछ भने पक्नु न।
तिम्रो नाम मात्र मेन्सन भयो तर तिमीलाई सम्झाएको चाहिँ होइन फेरि
ल ल, स्योर स्योर,
हस् हस्।
है।
नामै भए पनि होइन, होइन त उत्सुकता?
त्यही त।
उत्सुकता, अनि सुन्नु न, के अरे कतिको पर्फ्युम लगाएर निस्किनुहुन्छ बाहिर निस्किने बेला भन्नुहोस् त, कतिको नक्कली भएर निस्किनुहुन्छ तपाईँ?
हजुर। पर्फ्युम लाउँदा नक्कली हुन्छ।
होइन, पर्फ्युम
एक्ज्याक्टली,
नेपाली बुझ्दैन कि क्या? कतिको पर्फ्युम लाउनुहुन्छ, कतिको नक्कली भएर निस्किनुहुन्छ भने पर्फ्युम लाएर तपाईँ नक्कली भएको भने होइन नि मैले। I said कतिको पर्फ्युम लाउनुहुन्छ बाहिर निस्किँदा, कतिको नक्कली भएर निस्किनुहुन्छ। क्वेसन बुझ्ने छैन होइन दुवैजना।
होइन तर त्यो मिनिङ त्यही आइरहेको थियो कि तिमी राम्रोसँग भनेनौ नि त।
ओ my goodness. ल रिपिटमा हेर तिमीहरू दुवैजना है त।
हस्।
ल ल बताउनुहोस् बताउनुहोस्।
म डेली लाइक स्कुल जाँदा चाहिँ I don't use, but school बाहेक if I'm going somewhere else I use perfumes. त्यही हो।
सो उत्सुकता, तपाईँले भन्नुभयो स्कुल जाँदा अब भनौँ न डेली बेसिसमा चाहिँ लाउनुहुन्न, तर अरू कतै बाहिर भनौँ न कुनै अब प्रोग्राम इभेन्ट्समा जाँदा चाहिँ लाउनुहुन्छ। सो तपाईँलाई के लाग्छ पर्फ्युम्सहरू भन्ने कुरा अलिक स्पेसल हो डे टु डे लाइफ भन्दा पनि केही कुरा if you want feel special हुन्छ नि, आज म त्यहाँ गइरहेको छु सो आज चाहिँ स्पेसल फिल गर्नु छ, म मेरो फेभरेट पर्फ्युम लगाएर जान्छु भन्ने हो तपाईँले चाहिँ?
त्यस्तो पनि होइन, एक्चुली के हुन्छ भन्दाखेरि स्कुल जाँदाखेरि चाहिँ बिहान आधी निन्द्रामै हुन्छ होइन। अनि my friends, they be like, they do their makeup अनि perfumes and they do their hair and everything like a diva they enter होइन। अनि मलाई चाहिँ कस्तो वेस्ट अफ टाइम लाग्छ कि बिहान।
ए बहिनी, तिमीहरू स्कुल हो कि कहाँ जान्छौ के बे? ए बे, ए बहिनी, तिमी स्कुल जाने उच्चको, तिमी कहाँ जाने? स्कुल जाने कहाँ? तिम्रो साथीहरू मेकअप गरेर पर्फ्युम लाएर you guys go school?
Yeah, they come to school अनि त्यसपछि अनि लाइक
ए होइन, तिमीहरूको स्कुलमा चेकिङ हुँदैन? लाइक नेल चेकिङ, हेयर?
अनि या चेकिङ हुन्छ नि त, अनि they get scolded के जहिले पनि।
तर but still they do it
Still they do it. अनि मलाई चाहिँ बरु बिहान I will sleep आधी घन्टा धेरै जस्तो हुन्छ अनि।
है। त्यो रेडी हुने टाइम चाहिँ बरु हुन्छ नि, म सुत्नमा चाहिँ युज गर्छु होइन त।
अँ, यस,
होइन, हाई स्कुल त I can understand, 11 12 त I can understand. Yeah, that's the age you get lil bit of freedom होइन, अलिकति कपाल पनि पाल्न पाइन्छ, नङहरू पलिस गर्न पाइन्छ। Few colleges are not that strict, they let the kids be like lil bit okay, अलिकति फ्लेक्सिबलै छोडिदिरहेको हुन्छ। अरे यार, 10 कक्षामा हाम्रोमा त थिएन यार, तिमीहरूकोमा थियो?
म 11 हो नि त।
She is in 11 class के अहिले।
अहिले तिमीले अघि स्कुल भने होइन,
स्कुलसम्म त it's very strict. She is in class 11 अहिले। उहाँ चाहिँ अब योपालि
तिमीले अहिलेको कुरा गरे कि स्कुलको कुरा गरे?
अनि 11 भनेको स्कुल त हो नि अहिले। Come on, Trijal Dai, you are old.
Part of, yeah, it's part of high school, right? So अघि हाई स्कुल भने मैले, हाई स्कुल भने मैले कलेज भनेको थिएँ, हाई स्कुल भने, +11 +2 भने मैले, +1 +2 11 12 है।
Yeah, school नै हो नि त, कलेज भनेको त। हाई।
जे खोज्नु परेको छ, कहाँ गल्ती भेट्टाउँछु म भनेर होइन। ल एनिवेज, सो तपाईँ गर्नुहुन्न होइन, र पर्फ्युम कहिले काहीँ लाउँछु भनेर भन्नुभयो।
अँ, हजुर।
When does that कहिले काहीँ come? When you want to go and meet some person that you like, कसैलाई इम्प्रेस पार्नु छ भने वा कसैलाई केही इम्प्रेसन पार्नु छ भने, आफ्नो पहिलो टाइम भेट्दैछ भने पनि you want dress good होइन, त्यतिखेर चाहिँ बास्नादार भएर पनि जानु मन लाग्छ। Is that the times when you put perfume?
No, like when I like in the summer I use a lot because I sweat a lot. And summer मा चाहिँ like perfume is must type को होइन।
Okay, so पर्फ्युमै use गर्नुहुन्छ कि डिओड्रेन्ट युज गर्नुहुन्छ त्यतिखेर?
Yeah, perfumes and deodorants.
deodorant छ होइन त? Okay, मैले त्यो I think I use a lot in summer as well, र विन्टर्सतिर चाहिँ I basically use lot of perfumes तर।
Yes.
Yeah, अनि like I never buy perfumes के, like whenever relatives आइसन्छ नि बाहिरबाट अनि they bring lot of things अनि त्यसपछि पर्फ्युम्सहरू ल्याइदिन्छ।
कस्तो रमाइलो रहेछ
अनि म चाहिँ अनि स्मेल गर्छु होइन पहिला सुरु, अनि अलिकति स्प्रे गरेर अनि I choose first, अनि त्यसपछि बाँकी अरूले लिइदिन्छ।
है। सो रमाइलो रहेछ, किन भन्दाखेरि पर्फ्युम्सहरू अलि अब एक्सपेन्सिभ पनि हुन्छ किन्नु पर्दा।
ओके,
सो तपाईँलाई त रमाइलो रहेछ अब लट गिफ्ट्स होइन।
या,
सो Impression पार्नलाई पर्फ्युम काम लाग्छ कि लाग्दैन, के लाग्छ तपाईँलाई?
लकी you.
हजुर।
इम्प्रेसन पार्नलाई when you meeting somebody for the first time or when you meeting somebody that you like or love हुन्छ नि, सो त्यतिखेर चाहिँ अब अलिकति पर्फ्युम लाएर जाँदाखेरि चाहिँ do you think एउटा छुट्टै इम्प्रेसन बनाउँछ पर्फ्युमले?
Oh yes, if you are meeting somebody for the first time or if you are meeting somebody generally and then you smell bad भनेपछि त्यो इम्प्रेसनै कस्तो रङ हुन्छ क्या। So I think it plays a minor role.
Yes, किन भन्दाखेरि चाहिँ यस अब हुन्छ नि तपाईँले भने जस्तै अब ब्याड बडी ओडर्स हुन्छ डिरेक्टली हुन्छ नि लिङ्क टु हाइजिन पनि। सो त्यही भएर पनि अब पर्फ्युम्सहरूले चाहिँ पक्कै पनि एउटा राम्रो इम्प्रेसन चाहिँ अब क्रिएट गर्छ।
Yeah.
है ल त अहिले हामी छुट्टिन्छौँ। We've got few stories to talk about, so कार्यक्रम हेर्दै गर्नु होला, हामी छुट्टिन्छौँ है त। Bye.
Bye bye.
Bye.
So guys, yeah, keep calling us. Numbers are 5492002 र 5492003। यो चाहिँ हाम्रो दुईवटा टेलिफोन नम्बर्स रहेका छन्। फोन गर्नुहोस् र फेसबुकमा पनि लाइभ छौँ। कतिजनाले मेसेज पठाइराख्नु भएको छ, कसरी कल गर्ने भनेर सोधिराख्नु भएको थियो फेसबुक लाइभमा। We just answered you how to call us and how to contact us and how to be a part of the show बताइसकेका छौँ। So sorry, let's go to our second story and that is from 1941. यो स्टोरी चाहिँ पर्फ्युमको बारेमा रहेको छ। So now let's talk about the first modern perfume. सिनेलको number 5 जुन चाहिँ पर्फ्युम रहेको छ त्यो चाहिँ आजको दिनमा चाहिँ रिलिज गरिएको थियो and it was release by the fashion designer Coco Chanel. So उहाँले रिलिज गर्नुभएको थियो perfume. So let's have look at this. Well, yeah, you still find this perfume र अहिले पाउनु चाहिँ अलिकति गाह्रो छ, बट अब सिनेलको पनि अरू आइसकेको छ भने यसलाई नै अब फलो गरेर चाहिँ कतापय चाहिँ यसको फ्रेग्रेन्सलाई चाहिँ के अरे बेस मानेर they've come up with other fragrances as well होइन। So this was one of the very well known perfume since back then. Yeah, so Chanel, quite a good brand, expensive brand, yeah.
Yes, अब कतिजना भनौँ न के के कुराको कलेक्सनको अब इन्ट्रेस्ट हुन्छ। सो कतिजनालाई चाहिँ पर्फ्युम कलेक्सनको पनि इन्ट्रेस्ट हुन्छ होइन। सो त्यस्तो मान्छेहरू they make sure के हुन्छ नि अब सनियालको एउटा पर्फ्युम चाहिँ उहाँहरूको चाहिँ अब कलेक्सनमा होस् भनेर, because अब पर्फ्युम्सहरूको चाहिँ अब भनौँ न दुनियाँमा चाहिँ सनेललाई चाहिँ नम्बर 1 नै मानिन्छ। किन भन्दाखेरि चाहिँ धेरै अब पहिलादेखि नै अब फेसन डिजाइनर अब कोको सनेलले चाहिँ अब स्टार्ट गर्नुभएको। अनि आजको डेटमा चाहिँ यसलाई चाहिँ फर्स्ट मोडर्न पर्फ्युम चाहिँ भनिएको छ। किन भन्दाखेरि चाहिँ यो डेटदेखि चाहिँ पर्फ्युम्सहरूमा चाहिँ आर्टिफिसियल इन्ग्रिडियन्ट्सहरू पनि मिक्स गर्न थालियो होइन। सो अनि विथ the packaging हुन्छ, प्याकेजिङ पनि अलि अब फ्यान्सी खाले अब सबै कुरा। सो त्यही भएर आजको डेटमा जुन चाहिँ यो नम्बर 5 सनेलको पर्फ्युम रिलिज गर्यो, त्यसलाई चाहिँ फर्स्ट मोडर्न पर्फ्युमको चाहिँ नाम दिएको हो ब्याक इन 1941।
Yeah, few perfumes are really expensive. Brands हेरी हेरी perfumes पनि निकै नै expensive हुने गर्दछन् भने you can always find from cheaper range to expensive range, and I just smell, and if I feel good, I just buy it. But I don't buy expensive than 15.
अब पर्फ्युम्सहरू कति एक्सपेन्सिभ हुन्छ नि त होइन। अब राम्रो राम्रो सनेल भन्यो कति धेरै, प्राडा भन्यो कति धेरै। तिमी चाहिँ कति समय चाहिँ you're willing to हुन्छ नि स्पेन्ड अन पर्फ्युम्स क्या?
I'm okay to spend till $150, त्योभन्दा बेसी चाहिँ गर्दिनँ।
$150।
Yeah, I would spend maximum up to $150.
Okay.
त्यो पनि if 150 मा पनि if it's rather than small हो कि ठुलो हो, like कति ml को, it depends on that as well. So I would not buy a very tiny one that's costing that much. I don't think spending so much money on that, किनभने at least 15,000 भन, 10,000, 12,000, 15,000 पनि खर्च गरेको छ भने at least you want to see कि at least it's good amount. Like I don't want the tiny small perfumes, even if it smells amazingly good, I don't think I'd buy that.
किनभने अलिक टिक्नु पनि पऱ्यो नि त होइन, त्यत्रो धेरै पैसा हालेर अलिक टाइमसम्म नबस्यो भने।
Yeah, at least you should be able to use it probably भन न 40-50 चोटि त युज त गर्नु पऱ्यो नि। I think it would give you like about that spray, like good perfume भयो भने one spray, two, three sprays are enough. That keeps the aroma, that keeps the smell, fragrance लामो समयसम्म आइरहेको हुन्छ with good perfumes.
Yes.
र अब कतिमा एल्कोहल फ्री पर्फ्युम्सहरू पनि आउन थालेको छ अहिले, even though if it is modernize, alcohol free पर्फ्युम्सहरू पनि आउन थालिसकेको छ। र some people, yeah, lot of Muslim people जुन उहाँको अत्तरहरू हुन्छ त्यसमा चाहिँ एल्कोहल मिसाइएको हुँदैन, it's purely fragrance मात्र हो होइन।
yes.
सो अब धेरै जस्तो पर्फ्युम्सहरूमा चाहिँ एल्कोहल पनि मिसिएको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ at lot of Muslim countries people don't use perfumes, यो आर्टिफिसियल पर्फ्युम्सहरू त्यति युज गर्नु because alcohol भएको हुन्छ, they just use alcohol free. र अत्तरहरू पनि मुस्लिम कन्ट्रिजहरूमा एकदम बेसी पाइने कारण चाहिँ one of the reason is that as well.
So त्यही भएर त्यो अत्तरहरू चाहिँ यति लाउँदा पनि they are so effective कि होइन, कति लामो समयसम्म बास्ना बसिरहेको छ। सो एन्ड I think अब एकदम प्योर फर्म त्यो अत्तर त एकदम एक्सपेन्सिभ पनि हुन्छ होला जस्तो लाग्छ, I feel so.
Generally, I always have perfume in my pocket though. I still have one here. I generally carry, yeah. So मसँग चाहिँ भइ पनि रहेको हुन्छ होइन।
So you usually carry होइन। सो अहिलेसम्म एकदमै एक्सपेन्सिभ चाहिँ पर्फ्युम तिमीले कतिको किनेको छ नि त?
I don't know. I generally get gifts, but the ones that I bought was 120 कति थियो त्यति हो।
क्या
That is maximum. I don't think I spent like $2, $3, 4 and 5. Not worth it.
है। सो पर्फ्युम्सहरू त कस्तो भन्दाखेरि त्यही कसैले गिफ्ट दिएकै रमाइलो लाग्ने कि they are so expensive होइन, अनि कस्तो छिट्टो सके जस्तो लाग्छ। त्यही भएर अलिअलि हुन्छ बच्चा चिसिक चिसिक लाउने हो कि भनेर, but if it's your favourite perfume भने चाहिँ एभ्री डे लाउन मन लाग्छ। सो एभ्री डे युज गऱ्यो भने धेरै टिक्दैन। सो त्यही भएर पर्फ्युममा चाहिँ अलिक लोभै लाग्छ कि मलाई चाहिँ।
Alright guys, so yeah, before we head for the commercial break, एकचोटि करोडपतिको बारेमा यहाँलाई फेरि बताउन चाहन्छु। यो चाहिँ तेस्रो सिजन रहेको छ को बन्छ सरी हाम्रो कान्तिपुरको को बन्छ करोडपति, जुनमा चाहिँ यहाँले के गर्नुपर्छ भने very simple, just subscribe the newspaper and be a crorepati. So हाम्रोमा पनि त्यही सोध्ने हो, को बन्छ करोडपति, तर बन्नलाई जवाब दिनु पर्दैन, केही गर्नु पर्दैन, पत्रिकाहरू सब्सक्राइब गरे पुग्छ। जुन चाहिँ हाम्रो डेली न्युज पेपर्स रहेका छन्, the Kathmandu Post and the Kathmandu Daily, यो दुइटालाई, सरी कान्तिपुर डेली, यो दुइटालाई चाहिँ सब्सक्राइब गरे नि पुग्छ र दुइटै चाहिँ यहाँले चाहिँ एनुअली सब्सक्रिप्सन लिनुपर्ने हुनेछ। सो एनुअल सब्सक्रिप्सन जब यहाँ लिनुहुन्छ तब यहाँहरूको नाम चाहिँ अटोमेटिकली यो क्याम्पेनमा रेजिस्टर्ड हुन्छ।
यस, सो अब तपाईँले चाहिँ यसको लागि चाहिँ भनौँ न कान्तिपुर करोडपतिको लागि चाहिँ दिमाग त्यति धेरै खर्चिनु पर्दैन, अलि पैसा चाहिँ खर्चिए पुग्छ है। सो त्यही भएर सब्सक्राइब गर्नुहोस्। अनि अझ पनि टाइम छ त्यो हुन्छ नि बम्पर लकी ड्रको लागि। सो त्यही भएर तपाईँ हुन सक्नुहुन्छ the next Crorepati. So just go and subscribe Kantipur Daily and the Kathmandu Post. So त्यो इन्फर्मेसन पछि it's time for our first commercial break.
Yep.
But अघि मैले भनेको थिएँ एकदम एक्साइटिङ कुरा हुनेवाला छ आज सन्डे एपिसोडमा चाहिँ। So just stay tuned to Call Kantipur, we will be right back.
Welcome back after the commercial break. You guys are watching Call Kantipur. So yeah, we're talking about perfumes. र साथसाथै अघि नै हामीले आउटडोर एक्टिभिटीको बारेमा पनि कुराकानी गरेको थियौँ। So yeah, it's very important that we have some outdoor activity. र अहिले अब स्पेसली काठमाडौँमा बस्ने मान्छेहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने at times definitely do go out. स्याटरडेजहरूतिर सन्डेतिर कहिले छुट्टी हुन्छ भने चाहिँ यत्रो धेरै, like there is so many places to go around here, walking, hiking जाने ठाउँहरू पनि टन्नै छन् काठमाडौँमा होइन। One prime example I can give is Shivapuri National Park यहीँ रहेको छ, नागार्जुनबाट माथि त्यहाँबाट गए पनि भयो र यता सुन्दरी जलपट्टिबाट गए पनि भयो। Then you can just have a hike above यो नगरकोटभन्दा माथि त्यता गए पनि भयो, स्वयम्भू एरियातिर गयो भने there so many place to hike and go around. So I think you should get into the nature at times होइन, and just be free.
Specially अब सिटी ड्वेलर्सहरूको लागि it's a must जस्तो लाग्छ, किन भन्दाखेरि अब गाउँघरमा त अलि फराकिलो ठाउँ पनि हुन्छ, they have place to play होइन। अब उनीहरूको चाहिँ अब वरिपरि धेरै ठाउँ नै हुन्छ, अनि अलि अब गाउँघरको अब लाइफस्टाइल पनि अलिक त्यस्तो अब धेरै अब भनौँ न एकदमै स्टेग्नेन्ट जस्तो छ। अब सिटी ड्वेलर्स के छ, अब आफ्नो काम गर्यो होइन, त्यसपछि आफ्नो अब जब गर्यो, त्यसपछि ब्याक टु your place. त्यही भएर उसले भने जस्तै अब जतिसम्म सकिन्छ होइन, we have to be in the wild कि अब जति सकिन्छ त्यो आफ्नो फिजिकल एक्टिभिटिज, आउटडोर एक्टिभिटिजमा चाहिँ इन्भल्भ गर्नै पर्छ। अरू केही कुराको लागि नभए पनि आफ्नो हेल्थलाई चाहिँ विचार गरेर चाहिँ यो कुराहरूमा चाहिँ हामीलाई इन्डल्ज हुनैपर्ने हुन्छ।
Yeah, that is there. Now let's start with our first story. You want to talk?
Yes, I want talk about it.
Okay.
किन भन्दाखेरि चाहिँ रिलेसनसिपमा एउटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ अरे कि लोयल्टी। सो त्यही भएर त्यो छैन भने त्यो रिलेसन जति माया भए पनि त्यो टिक्दैन अरे कि है। सो नेटफ्लिक्सले एउटा सर्वे गरेको थियो, अनि नेटफ्लिक्सको त्यो सर्वेमा चाहिँ अब नेटफ्लिक्स चिटिङ भनेर उहाँले चाहिँ एउटा टाइटल दिनुभयो। त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब कति धेरै कपल्सहरूको उहाँहरूले चाहिँ अब पार्टिसिपेसन लिनुभयो, सर्वे गर्नुभयो, अनि त्यसमा चाहिँ के चाहिँ भेटियो भन्दाखेरि चाहिँ 100%मा 46% चाहिँ कपलहरू चाहिँ नेटफ्लिक्स चिटिङमा चाहिँ एङ्गेज हुनुहुन्छ अरे। अब नेटफ्लिक्स चिटिङ भन्नाले के चाहिँ होला, अब त्यो टाइटल किन दिएको होला भनेर सोचिराख्नु भएको छ होला। अब नेटफ्लिक्स भन्ने बित्तिकै we all know we indulge so much into their सिरिजहरू, अब उहाँहरूको चाहिँ अब कति धेरै कुराहरू हुन्छ। सो हामीलाई चाहिँ अहिलेको नम्बर वान अब कुनै पनि भनौँ न के के हेर्दा चाहिँ नेटफ्लिक्सको यो सिरिज हेर्ने त्यो सिरिज हेर्ने भन्ने कुरा हुन्छ। त्यसै गरी कपल्सहरूमा पनि हुन्छ नि अब सो अब एक दिन आफ्नो अब खाली टाइम छ, so let's sit and watch नेटफ्लिक्सको चाहिँ अब यो फेभरेट सिरिज भन्ने कुरा। सो यो कुराहरूमा चाहिँ अब कपल बिचको कुरा गर्नुपर्दा चाहिँ सँगै हेर्ने बाचा हुन्छ अरे कि होइन, यो नेटफ्लिक्सको यो सिरिज चाहिँ हामी सँगै हेरौँ है भनेर बाचा चाहिँ हुन्छ अरे। तर पछि गएर चाहिँ त्यो बाचा चाहिँ टुटाइन्छ अरे। किन भन्दाखेरि चाहिँ यस तपाईँहरूको फेभरेट टिभी सिरिज रहेको छ and you can't wait for your partner हुन्छ कि। अब फर इक्जाम्पल अब तपाईँको पार्टनर काममा हुनुहुन्छ अरे, अब सिरिजको नेक्स्ट एपिसोड आइसक्यो अरे होइन, तपाईँले चाहिँ ऊ कामबाट फर्केर आउन्जेलसम्म कुर्न सक्नुहुन्न अरे, then you watch it all alone. So त्यसलाई चाहिँ नेटफ्लिक्स चिटिङ भनेर चाहिँ अब त्यो नाम चाहिँ दिएको छ, जुनमा चाहिँ 46% कपलहरूले चाहिँ चिटिङ गर्नुभएको छ अरे।
Well, yeah, I think people can't wait to watch र विभिन्न कारण पनि हुन्छ होइन। जस्तो अब तिमीले भनिहाल्यो, if your partner is out on a trip, अब हेरिरहेको थियो, हिजोसम्म सँगै हेरिरहेको थियो भने there are few episodes remaining. So अब त्यो रिमेनिङ एपिसोड्स अब सँगै बसेर हेर्नु भन्दाखेरि पनि because you've already watched half and it's just you don't even need to wait for another episode to come. हो, अर्को एपिसोड आउनुलाई केही समय लाग्ने भए पनि त ल हो भनेर पर्खेर सँगै हेर्नु हुन्थ्यो, त्यो पनि गर्नु पर्दैन नेटफ्लिक्समा होइन। सो एकैचोटि एपिसोड्सहरू आउँछ and it's so easy to watch in Netflix that all the episode there at once. So whenever you wanna watch it, सबै एकैचोटि हेर होइन। सो अब कहिलेकाहीँ या त्यहाँ पर्सेन्टेज पनि देखाइएको छ, when you on a business trip or when you out on the fields, the partner mostly watch it 20%, 28% of the partners watch it when the partners are away. र त्यसै गरी अब after you fallen asleep, so अब कोही पार्टनर्सहरू चाहिँ निदाइदियो भने पनि let them fall asleep, I still keep on watching भनेर कतिजना हेर्ने त्यो पनि हुन्छन्।
This category is the most funny one कि होइन।
र and the other one is when you at work हो, अब कतिजनाको चाहिँ कामको टाइमिङ फरक हुन्छ हेर्नुहोस् होइन। सो एकजना पार्टनर कोही काममा छ र एकजना घरमा छ भने किन पर्खिनु, म हेरिदिन्छु होइन। So people do that as well. So र I don't know, तर मलाई पनि I don't think I wait, I watch.
हो, त्यसपछिको त्यो हुन्छ नि भेटिसकेपछिको एक्लै हेरेको, मैले मेरो एपिसोड छुट्यो भनिसकेपछिको
Yeah, I watch. Maybe I'll watch again with that person, but I don't think I'll watch पर्खिनु त पर्खिनु होला।
फेरि त्यो कचकच सुन्न रेडी हो।
No, you don't. How dumb answers do you give, man? I watch it. Why do you have to tell to my partner that I watched it?
होइन, भेटेपछिको कुरा गरिरहेको छु नि त म, भेट्यो अरे होइन, किन तिमीले चिटिङ गरेको नभेट्न सक्ने भन्ने 100% तिमी कसरी अस्योर हुन सक्छौ?
यस्तो यस्तो हो क्या नेटफ्लिक्समा what happens is once you watch, I can again watch it with my partner. I can just say that I haven't watched it. के
त्यही त यहाँ कुरा के भएर सँगै हेर्नेको कुरा भइरहेछ नि त, त्यही सँगै हेर्ने कुरा हुन्छ, तर एउटा पार्टनरले चाहिँ एक्लै हेरिदिन्छ अरे कि that's called Netflix cheating के।
त्यही त मैले त्यही भनिरहेको छु क्या। I'll do that, right? I'll do that. I'll do the cheating. I'll do that. But I'll not let my partner know भनेर भने क्या।
ओ गड, सृजल के you are acting dumb now के। म चाहिँ के भन्न चाहिँ इन केस होइन तिम्रो पार्टनरले भेट्यो अरे है, तिमीले एक्लै हेऱ्यौ अनि त्यसपछिको कचकच सुन्न रेडी हो भनेर भनिरहेको छु त म।
I won't let her know भनेर भनिरहेको छु त नि त अघिदेखि।
भेटे
त्यही भनिरहेको छु, I won't let my
ल ल ल ल ल, उसले मलाई भन्छ होइन, म चाहिँ हुन्छ नि ऊ जिद्दी गर्छ अरे, ऊ is doing जिद्दी now यता। मैले भनिरहेको छु 100% अस्योर हुनसक्छ भेटिन्न भनेर हो।
Yeah.
Yeah.
ए ल ल,
For me, yeah, I can.
Okay, ल ल ल ल।
ल। So now, anyways, guys, let's talk about other ones. So अर्को चाहिँ के हुन्छ भने generally, yeah, those are the more of the cases. र कतिमा चाहिँ कस्तो हुन्छ भने at times when couples are watching सिरिजहरू, why they watch separately भन्ने चाहिँ कस्तो हुन्छ भने one person gets off from that series हुन्छ नि। सो दुवैजनालाई सँगै एउटा के सिरिज हेरिरहेछ भने चाहिँ एकजनाको इन्ट्रेस्टको कारणले गर्दाखेरि चाहिँ दुवैजना सँगै हेरेर हुन्छ and one finds it very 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 boring, one stops watching it with the partner, falls asleep. This is happened as well. अब हो, किनभने डिफ्रेन्ट टेस्टको सिरिजहरू हेर्न मन लाग्छ। सो कसैलाई चाहिँ अब मेबी रोमान्टिक हेर्न मन लागिरहेको छ भने एकजनालाई पुरा एक्सन प्याक हेर्न मन लागिरहेको छ होला। सो कहिले काहीँ टेस्ट नमिल्दाखेरि पनि just to get that confirmation, yes, I'll watch with you, सँगै हेरौँला भन्दा भन्दै पनि त्यो आफूलाई back of the mind boring लागिरहेको कारणले गर्दाखेरि you don't watch it with the partners as well.
अब त्यो चाहिँ हुनसक्छ। अब कपाल भयो भन्दैमा चोइसेसहरू एकदमै सिमिलर हुनुपर्छ भन्ने पनि छैन होइन। अब तर अब त्यही अब चिटिङको कुरा गर्नुपर्दा जुन यो सर्वे अब कन्डक्ट गरिएको थियो होइन, कुन चाहिँ देशमा चाहिँ धेरै अब चिटर्सहरू चाहिँ भेटियो भन्दाखेरि ब्राजिल अनि मेक्सिकोमा चाहिँ चिटिङको पर्सेन्टेज चाहिँ धेरै थियो अरे होइन। अनि कुन चाहिँ कन्ट्रीको चाहिँ कपालहरू एकदमै लोयल हुनुहुन्छ, ल हामी सँगै हेर्ने भने सँगै हेर्ने है भनेर चाहिँ त्यो बाचा कसमलाई चाहिँ हुन्छ नि एकदमै कडा राखिराख्ने चाहिँ कुन चाहिँ कन्ट्रीको अब कपल्सहरू हुनुहुन्छ भन्दाखेरि निदरल्यान्ड। सो अब निदरल्यान्ड्समा चाहिँ यो पर्सेन्टेज चाहिँ एकदमै लो थियो चिटिङको चाहिँ, अनि एकदमै हाई भएको countries are Brazil and Mexico.
Yeah, and जुन चाहिँ सर्वे गरिएको थियो त्यसमा 14% of the people they feel कि that this is more extreme than having an affair भन्ने चाहिँ कतिजना लाग्छ रहेछ क्या। सो they saying कि बरु अफेयर भएको भए ठिक थियो, तर 14%ले मात्र भने तर किन एक्लै हेऱ्यो, किन मलाई पर्खेन भन्नेवाला कतिलाई फिल हुँदो रहेछ होइन। सो त्योभन्दा पनि ठुलो त योवाला। Damn.
तर हो भने आजभोलि अब यो नेटफ्लिक्सको जतिमा सिरिजहरू छ हुन्छ नि, एउटा मात्रै दुइटा जतिमै सिरिजहरू निस्किन्छ, they are so famous के वर्ल्ड वाइड नै। अब करेन्टली अब भनौँ न गेम अफ थ्रोन्सको त कुरा गरौँ होइन, त्यस्तै त्यस्तै धेरै अब सिरिजहरू के होइन, होइन त्यस्तै अब सिरिजहरू एकदमै हुन्छ मान्छेले एकचोटि हेरिसकेपछि they get hooked into के अब नेक्स्ट के होला नेक्स्ट के होला भनेर अलार्म लाएर उठ्ने त्यस्तो भइसकेपछि पक्कै पनि होइन कुनै न कुनै टाइममा जति अब लोयल हुन खोजे पनि कहिले न कहिले फेभरेट अब टर्निङ एन्ड ट्विस्ट आइरहेको छ एपिसोडमा भनेपछि ओ I can't weight भनेर त्यतिखेर चाहिँ अब त्यो प्रमिस चाहिँ ब्रेक हुन्छ होला
Game of Thrones is not on Netflix one, it's in HBO. Maybe, yeah, but I don't think that would happen for the Netflix. किन Netflix सबै एकैचोटि आएको हुन्छ होइन। सो त्यो भएको कारणले गर्दा you don't have to wait in Netflix actually. So for others HBNL हो, कहिलेकाहीँ अब हामी नेटफ्लिक्समा जुन जुन सिरिजहरू हुँदैन, कहिलेकाहीँ we get so tired कि लाइक कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भने then कहिलेकाहीँ कस्तो लाग्छ नेटफ्लिक्समा एकैचोटि हालिदियोस्, नेटफ्लिक्समा अपलोड भइदियोस् यो सिरिज पनि जस्तो फिल भइरहेको हुन्छ होइन। एट टाइम्स अब जुन चाहिँ अब हामी अरू स्टेसन्समा हेर्छौँ जस्तो टिभी सिरिजहरू जुन चाहिँ नेटफ्लिक्समा आउँदैन, that is the point where get so bored. उसले भने जस्तै अब पर्खेर बस, एक हप्ता पर्ख, दुई हप्ता पर्ख। I used to do this, I used to watch Flash. म फ्ल्यास हेर्दाखेरि एभ्री टाइम हरेक विक पर्ख बस, त्यसपछि डाउनलोड गर अनि हेर, then I stop watching Flash अस्तिबाट होइन। So what I thought is actually सबै रिलिज होस् episode, then I watch. Gotham same thing, I was watching Gotham, हेरिरहेको थिएँ हेरिरहेको थिएँ हेरिरहेको थिएँ, then you have to wait again हुन्छ नि। सो यसले गर्दाखेरि बानी बिग्रिसकेको छ कि द्याट यो यसमा हेर्नु पऱ्यो भने जतिखेर मन लाग्यो, जब मन लाग्यो, I can just go and watch it wherever I want, whenever I want, right? फोनमा छ भने म फोनमा हेरिदिन्छु, घरि घरमा छु भने टिभीमा हेरिदिन्छु, नभए ल्यापटपमा हेरिदिन्छु, जहाँ हेरेर मलाई त्यहाँ हेरिदिनु सक्छु। And I think this with the partners as well, they can watch it wherever they want. बसमा आइरहेको छ, कहीँ आइरहेको छ भने फोन निकालेर फोनमा हेरेर who cares about a partner, जा म हेर्दै गर्छु होइन।
है।
So that happens. Anyways, so we just talked about Netflix cheating र रमाइलो थियो यो प्रसङ्ग। Now let's talk about another story here. This is about a very serious issue about UK. So UK मा चाहिँ प्रेसले चाहिँ एउटा के गरेको थियो भने चाहिँ सर्वे गरेको थियो, 2000 जनाको चाहिँ सर्वे गरेको थियो। And what they found is that युकेको किड्सहरू चाहिँ एकदम एकदम एकदमै थोरै चाहिँ आउटडोर एक्टिभिटिजमा निस्किँदो रहेछन् होइन। So how much time do you spend outdoors भन्दाखेरि त उनीहरूको त दिनको त भन्ने हो भने त 60 मिनटभन्दा पनि कम हुँदो रहेछ। सो दिनको 1 घन्टाभन्दा पनि कम, which is compare गर्ने हो भने चाहिँ जुन जुन प्रिजन्सहरू युकेमा रहेको छ, युकेको जेलमा चाहिँ जो जो कैदीहरू रहेका छन् ती कैदीहरूले चाहिँ आउटडोर एक्टिभिटीमा चाहिँ हरेक दिन 1 घन्टा समय बिताउनु पर्ने नियमै छ। सो उनीहरूले त अनिवार्य नियम बिताइ नै रहेका छन्, अनिवार्य चाहिँ अब आउटडोर्स एक्टिभिटिजहरूमा इन्भल्भ छन् प्रिजनर्सहरू। सो यसो कम्पेयर गर्ने हो भने त जुन किड्सहरू अहिले युकेमा ग्रो भइरहेछन् ती किड्सहरू भन्दा त प्रिजनर्सहरूले चाहिँ अझै they enjoying more outdoor spaces, which is pretty much crazy when you listen about this.
Yes, so with technology and everything होइन, हाम्रो लाइफ धेरै सजिलो बनाइदिइसकेको छ, तर yes, at the end everything has their good and bad sides भने जस्तै टेक्नोलोजीको पनि अब त्यस्तै नै छ होइन। अब यो जुन चाहिँ अब सर्वेमा यो कुराहरू देखायो कि अब बच्चाहरूले चाहिँ स्पेसली the growing children जसको चाहिँ फिजिकल एक्टिभिटिज चाहिँ आफ्नो चाहिँ हुन्छ डेली सेड्युलमा चाहिँ is a must भन्ने कुरा हुन्छ, त्यो चाहिँ भएन भने चाहिँ किन इमेजिन कि हाम्रो चाहिँ अब हेल्थ कस्तो हुनेवाला छ, अब आउने जेनेरेसन कस्तो हुनेवाला छ, बच्चाहरूको ग्रोथ भनौँ फिजिकल ग्रोथदेखि लिएर मेन्टल ग्रोथ चाहिँ कतिको चाहिँ अब राम्रो कि नराम्रो हुने भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ कि पक्कै नै पनि कति धेरै त्यो मिम्सहरू पनि बनेको हुन्थ्यो होइन।
Yeah.
पहिला चाहिँ कस्तो हुन्थ्यो अरे आमाहरूलाई चाहिँ होइन, बच्चाहरू चाहिँ धेरै फिजिकल एक्टिभिटिजहरूमा इन्भल्भ भएर यस्तो तानेर तानेर भित्र आइज भित्र आइज भन्ने हुन्थ्यो। अहिले चाहिँ कस्तो सिचुएसन छ अरे कि बाहिर जा बाहिर जा भन्ने सिचुएसन छ अरे कि। So you can imagine we are so much हुन्छ नि अहिलेको जेनेरेसन, अब हामी पनि भनौँ अनि younger generation are so much हुन्छ नि इन्टु अब अहिलेको स्मार्टफोन्स, अब ग्याजेट्स, अब एप्सहरू, सो मच एभ्रिथिङ हुन्छ, सोसियल मिडियाजहरू सबैमा hooked so much into it.
Yeah. Yeah, so it's because of that as well. A lot of kids don't spend time with their family, just on the phones. Anyways, this is our second story. Third story मा जाने।
Yes, अब third story, let's talk about Russia. अब रसिया भन्ने बित्तिकै धेरै कुरा चाहिँ मिस्टिरियस लाग्छ मलाई चाहिँ रसियाको भनौँ न, अब पोलिटिक्स, the leader, अब सबै कुरा अनि के के कुराहरू अनि उनीहरूको साइन्स टेक्नोलोजीहरू। त्यसै कि 2011सम्म चाहिँ रसियामा चाहिँ के चाहिँ कुरालाई चाहिँ फुड स्टफ मानेको थियो भन्दा बियर। हजुर, अब हाम्रो देशमा त बियरलाई पनि अब एकदमै अब अल्कोहलकै उसमा राखिन्छ होइन, तर रसियामा चाहिँ अन्टिल 2011 त्यसलाई चाहिँ फुडको चाहिँ लिस्टमा राखिएको थियो। किन भन्दाखेरि चाहिँ रसियाको चाहिँ फुड एन्ड बेभरेज अब रुल्स एन्ड रेगुलेसन डिपार्टमेन्ट अनुसार चाहिँ एनी ड्रिङ्क which has हुन्छ नि the alcohol percentage less than 10% छ भन्यो भने चाहिँ त्यो ड्रिङ्कलाई चाहिँ हामी फुडको चाहिँ लिस्टमा राख्छौँ अरे। सो we know बियरमा 4 to 5% alcohol level हुन्छ। सो त्यही भएर अब 2011सम्म चाहिँ बियरलाई चाहिँ रसियामा चाहिँ अब it's not a alcoholic drink, it's just a drink भनेर चाहिँ लिने गरिन्थ्यो अरे के।
Okay, so but I really wanted to see if the beers that were above 10% alcohol, तिनीहरूलाई चाहिँ के गर्यो हेर्न मन थियो मलाई रसियामा, if those were also called alcohol not होइन, because एकदम फ्यु हुन्छ। अब भनौँ ब्रु गर्दाखेरि अब हाम्रो नेपालमा जेनरली जुन चाहिँ हामी बियर्सहरू खान्छौँ त्यसमा भनेको about 6.5, 4, 5 हेरी हेरी छ बियर्सहरू हेरी हेरी होइन। सो बाहिर पनि ब्रु गर्दाखेरि पनि 8, 9, 10, 11, 12, 14, 15सम्म पनि बियरमा एल्कोहलहरू छ होइन। So I don't know what they did that to that एल्कोहल्सहरू, तिनीहरूलाई चाहिँ गर्ने कि गरेन। अब तर they've said all the beers below 10% they would have not counted as alcohol. हो, यो देशअनुसार फरक छ। कुनै देशमा तपाईँको 2-3% एल्कोहल छ भन्यो भने त्यसलाई कति देशमा चाहिँ एल्कोहल बेभरेजको रूपमा काउन्ट गरिन्न। सो देशअनुसार फरक फरक नियम छ भने अहिले चाहिँ अब रिसेन्टली चाहिँ they've started considering beer as an alcohol as well, because after that जुन चाहिँ रसियामा चाहिँ अलिकति कन्ट्रोल छ with drinks and alcohol as well, so त्यो अनुसार पनि बियर पनि कन्ट्रोल हुन्छ भनेर चाहिँ यो बिल पास गरिएको थियो in 2011, and that was done by the then president दिमिट्रीले चाहिँ गर्नुभएको थियो त्यतिखेर चाहिँ। So well, with this note, with the heading on for commercial break आइसकेपछि हामी लकी ड्र गर्छौँ र त्योभन्दा अगाडि अरू एउटा कथा छ त्यो पनि सुनाउँछौँ, बट अहिलेको लागि heading on for commercial break. Welcome back. Yeah, welcome back of the commercial break. के भयो, sorry, welcome back of the commercial break. र यहाँले सुरुमा भनेको थियो कार्यक्रमको सुरुवातमा कि आज चाहिँ हामी लकी ड्र गर्दैछौँ भनेर, र हरेक आइतबार हामी लकी ड्र गर्ने गर्दछौँ र हरेक हप्ता चाहिँ हामीले विकली लकी ड्र गर्ने गरेका थियौँ भने आज चाहिँ हामी दुईवटा लकी ड्र गर्छौँ, विकली र मन्थली।
यस,
सो विकली विजेताले जित्नुहुनेछ 1 लाख रुपियाँ भने चाहिँ मन्थली विजेताले चाहिँ जित्नुहुनेछ 10 लाख रुपियाँ क्यास प्राइज। वेल, अहिलेको लागि चाहिँ we'll start with our very first name, and Nilam, I think you should take out the very first name. त्यसपछि म दोस्रो नाम निकालिदिन्छु।
अब हेरौँ अब आजको विकली लकी ड्रमा मेरो हातबाट को चाहिँ लकी हुनुहुनेछ। यताबाट हात पसौँ है, एउटा
So the first lucky draw, guys, we're doing is that it's for 1 lakh rupees.
आँखा बन्द गरेर निकाल्छु।
So यो पहिलो लकी ड्र चाहिँ हामी 1 लाख रुपियाँको लागि गर्दैछौँ। So
And the weekly lucky draw winner is,
उहाँको नाम चाहिँ शायक नेपाल रहेको छ र त्यसै गरी उहाँ चाहिँ डिलर हुनुहुन्छ नेपालगञ्ज प्रेसबाट र त्यसै गरी उहाँको नम्बर रहेको छ 46028।
so congratulations Shayak Nepal अब टिमलाई चाहिँ है। सो उहाँले जित्नु भएको छ weekly lucky draw of 1 lakh rupees. A congratulations.
So that was for the weekly lucky draw रहेको छ। So I just took out my watch as well, so that it's clear, my both the hands are clear, and this is for the first monthly draw रहेको छ।
वाह,
र अहिलेसम्म चाहिँ टोटलमा गर्ने हो भने चाहिँ हामीले पाँचवटा चाहिँ 5वटा लकी ड्र चाहिँ गरिसकेका छौँ, नाम एक एक लाख रुपियाँ गरेर। सो 5 लाख रुपियाँ इनाम चाहिँ हामीले दिइसकेका छौँ भने आज चाहिँ मन्थली रहेको छ। सो हेरौँ को लकी हुनेवाला हुनुहुन्छ आज, होइन?
So let's see 10 lakh rupees guys, 10 lakh रुपैयाँ।
यसै पनि कसको नाम निस्किने निस्किने मलाई धेरै सफलै गर्न मन लाग्दैन, होइन? सो कहाँभित्र हात लगिदिन्छु, जहाँ मेरो हातमा अड्किन्छ एउटा नाम त्यहीँबाट।
सो 2076 सालमा अब ज्योतिषले कसलाई चाहिँ भनेको थियो त चाहिँ लखपति हुनेवाला छ है भनेर।
Okay, I take out this much bunch, यो तल बटमबाट यत्रो बन्च नामहरू निकालेको छु, त्यो पनि फाल्दिएँ र यहाँबाट चाहिँ अब ल एउटा नाम निकालेँ।
टुक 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 took
So guys, this is the name. So this is the name. Okay, so guys, बिस्तारै बिस्तारै गर्दै म नाम रिभिल गर्न चाहन्छु यहाँहरूलाई।
for 10 lakh rupees.
सो सुविधा नगरबाट हुनुहुन्छ र त्यसै गरी उहाँको नाम चाहिँ यो चाहिँ अफिसले पाएको, यो चाहिँ अफिसलाई परेछ, होइन?
कार्य सेभिङ।
सो शुभ कार्य सेभिङ्स रहेको छ, सुविधा नगरमा रहेको छ र नम्बर रहेको छ 52352। यो चाहिँ उहाँको रेजिस्ट्रेसन नम्बर रहेको छ 52352।
कङ्ग्रेचुलेसन शुभ कार्य सेभिङ अब टिमलाई चाहिँ तपाईँहरूले जित्नुभएको the first monthly lucky draw of कान्तिपुरको Crorepati worth 10 lakh rupees. Oh my god, 10 lakh रुपियाँ।
सो हामीले दुवैजना विजेताको नाम पनि लिइ नै हाल्यौँ। सो यसै गरी फेरि अर्को आइतबार आउँछौँ र त्यसै गरी विकली लकी ड्र गर्छौँ भने त्यसै गरी एक महिना कम्प्लिट हुन साथ चाहिँ हामी फेरि मन्थली लकी ड्र पनि गर्छौँ। सो यहाँले क्याम्पेनको बारेमा बताउनु पर्दाखेरि चाहिँ this campaign will be running for 5 months र पहिलो महिना सिद्धिसकेको छ भने अझै 4 महिना बाँकी नै छ यो क्याम्पेनको। र त्यसै गरी हरेक महिना हामी कसैलाई 10 लाख रुपियाँ दिन्छौँ भने हरेक हप्ता कसै न कसैलाई चाहिँ हामी 1-1 लाख रुपियाँ दिने रहेका हुन्छौँ भने साथसाथै सान्त्वना पुरस्कारहरू पनि जब यहाँले स्क्रैच कुपन स्क्रैच गर्नुहुन्छ त्यतिखेर पाउनुहुन्छ। र if you buy the newspapers, please don't forget to subscribe. र सब्सक्राइब गर्न पनि it's very easy. So घरमा बसेर पनि यहाँले चाहिँ आफ्नो सेलफोनबाट चाहिँ एससिबी टाइप गर्नुहोस्, स्पेस दिनुहोस् and then send it to 308 38080मा चाहिँ यहाँले चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ will be contacted, you be contacted and you be registered for the campaign as well, है त। Anything you want say?
So we hope कि अब तपाईँहरूले यो इन्फर्मेसन चाहिँ मजाले सुन्नुभयो and yes you will be हुन्छ नि trying for buying for that 1 crore and हुन्छ नि यो 2076 सालको चाहिँ करोडपति हुनको लागि एकदम तयार हुनुहुन्छ। So just go for it guys, किनभने अपर्च्युनिटी भन्ने कुरा घरिघरि आउँदैन। सो पाएको बेला just grab it. So guys, अब यो दुइटा लकी ड्र विनर्सहरूलाई चाहिँ धेरै धेरै अब कङ्ग्रेचुलेसन्स बधाई दिँदै आजको लागि the secret Sunday episode of Call Kantipur यति नै। So with a promise to seeing you tomorrow as well. आजको लागि me Nilam and Srijal saying bye bye.
And Srijal.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.